अनि नाच्दा नाच्दा अनि हामीले म्युजिक रोक्यौँ। म्युजिक रोक्न साथ उसले त भन्यो उता त्यो हामी जता तरकारी पखाल्न खोलातिर गइएको थियो त्यतातिरबाट उसले ऊ मलाई एकजना कसले बोलाएको छ, म जान्छु छटछट भनेर ऊ एकदमै जोसिँदै गयो। 2 मिनट पनि भएको थिएन होला, त्यो भित्रमा त्यो माहौलै पुरा एकदमै चेन्ज भयो, एकदम भयावह स्थिति भयो हाम्रो। के मलाई त्यति बेला अचानक के बुद्धि आयो, झ्याप्प एउटा बोलिरहेको अगुल्टो थुतेर त्यो जुन सुरुमा ढल्ने भाइको चाहिँ मैले ढाडमा ड्यामकी ड्याम आगोसहित हाने होइन। सेतो मान्छेले मलाई बोलाएको छ, म जान्छु, ऊ बोला बोला हातले बोलाइराखेको छ, जान्छु भनेको एकोहोरो त्यही मात्र भनिराखेको थियो। त्यो दोकानको बिचमा हामी आइपुग्दाखेरि चाहिँ यति धेरै एकैचोटि 200-300वटा बच्चाहरू रोएको आवाज आयो। 15 फिट जतिको डिस्टेन्समा त्यो मान्छे मेरो नजिक आइसकेछ होइन।
हजुर।
एकदमै लगभग त्यो मेरो नजिक आयो, त्यहाँनिर आइपुग्दा त 25-30 फिट अग्लो भइसकेछ कि त्यो मान्छे, त्यति अग्लो भयो। अनि अलग्ग हामी त्यो टेबलमा चढेर त्यो ग्रिलबाट हेरेको त सेतो, पुरै सेतो छ है। घोडामा बस्ने मान्छे नि सेतो छ, घोडा पनि सेतो छ, हातमा घन्टी लाएर टिङ्लिङ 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 बजाउँदै हिँडेको देखेको। किन यो मान्छे बोलेन भनेर हेर्दाखेरि त त्यो मान्छे जति गयो अग्लो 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 हुँदै गएको थियो भन्थ्यो कि उसले।
नमस्ते सम्पूर्णमा, रोचक मल्टिमिडियाको यो नियमित सो यहाँहरूको लागि हामी पुनः लिएर आएका छौँ। रोचक मल्टिमिडियाको रियल नेपाली हरर स्टोरीको यो नयाँ एपिसोडमा हामी यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छौँ। आज पनि हामीसँग एकजना यस्ता व्यक्ति हुनुहुन्छ जसले आफ्नो जीवनमा त्यस्तै डरलाग्दो, रहस्यमय र अनौठो घटनाको सामना गर्नुभएको छ पटक पटक, र उहाँको ती अनुभवहरूलाई जस्ताको तस्तै उहाँकै शब्दमा, उहाँकै आवाजमा र उहाँकै मुखबाट यहाँहरू सामु हामी लिएर आएका छौँ। सधैँ जस्तै यसपटक पनि उहाँको एकदम डरलाग्दो कथा सुनेर बसिरहनुभएका दर्शकलाई हामी उहाँसँग जोड्न चाहन्छौँ। नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते, धन्यवाद। मेरो
सबैभन्दा पहिला तपाईँको परिचयबाट सुरु गरौँ है। तपाईँको परिचय राखिदिनुहोस् न छोटकरीमा।
नाम शम्भु सुनार।
हजुर,
म हाल पोखरा 1 नम्बर वडामा बस्छु। हामी पुरानो गाउँ पर्वत हो, हाम्रो पुरानो गाउँ पुर्ख्यौली गाउँ। हाल हामी लामो समयदेखि पोखरामा बस्दै आएका छौँ, आफ्नै पुर्ख्यौली व्यवसाय गरेर बसेका छौँ यहाँ।
पोखरामा सर तपाईँ के गर्नुहुन्छ अहिले?
हाम्रो यो सुन चाँदी सम्बन्धीको व्यवसाय छ, जुन हाम्रो पुर्खाहरूले पहिल्यैदेखि गर्दै आउनुभएको त्यही व्यवसाय नै गर्दै आएका छौँ हामी।
कहाँ छ सर तपाईँको?
यो पोखराको टुडीखेलमा 1 नम्बर वडा टुडीखेलमा छ सर।
टुडीखेलमा। ए, टुडीखेलमा कहाँनिर छ?
टुडीखेल चौतारीको अगाडि।
चौतारीको अगाडि छ सर।
हजुर हजुर।
अनि नाम पनि भनिदिनुहोस् न तपाईँको पसल।
मेरो अतिथि ज्वेलरी छ पसलको नाम।
अतिथि ज्वेलरी, टुडीखेलको चौतारी छ, चौतारीको अगाडि, ठ्याक्कै अगाडि छ अतिथि ज्वेलर्स।
हजुर, को ठ्याक्कै अगाडि। हजुर हजुर,
तपाईँलाई पनि यो सुन चाँदीसँग सम्बन्धित कुनै पनि गहनाहरू बनाउनु परेमा उहाँलाई सम्झन सक्नुहुन्छ। र हामी हाम्रा दर्शकहरूलाई सधैँ अनुरोध गर्ने गर्छ, हाम्रा जसले हामीसँग यस्तो आफ्नो अनुभव साट्नुहुन्छ उहाँहरूसँग कुनै व्यवसाय छ भने उहाँहरूको व्यवसायलाई पनि हल्का टेवा पुगोस् भनेर हामी यो सानो उहाँहरूको परिचय राख्न गयो जान्छौँ, सधैँ राख्छौँ। हामी कथा सुरु गरौँ है सर, तपाईँको अनुभव सुरु गरौँ।
हुन्छ।
यो कहिलेको घटना सर, अनि यो कसरी त्यो घटना घट्यो, त्यो सबै सम्पूर्ण कुराहरू सिलसिलाबद्ध रूपमा भनिदिनुहुन्छ कि?
हुन्छ सर। करिब यो 54-55 सालतिरको कुरा हो। हाम्रो सम्पूर्ण इष्टमित्र दाजुभाइहरू हामी त्यही पोखराको 1 नम्बर वडाकै नजिक वरिपरि छौँ। अनि सबै दाजुभाइहरूको छोराहरू, भाइ छोराहरू हामी सबै मिलेर त्यो ग्रुपमा सबैभन्दा ठुलो त मै नै थिएँ त्यति बेलाको उमेरमा। अनि मैले चाहिँ आफ्नो भाइहरूलाई 12-15 जना भाइहरूको टिम लिएर हामी तिहारको भैलो खेलेपछि अनि त्यस भैलोको पिकनिक खान जाउँ न त कतै भनेर भन्दाखेरि अनि त्यति बेला मेरो उमेर त्यही 17-18 वर्षको उमेर थियो। उनीहरू चाहिँ मभन्दा 1-2 वर्ष 2-3 वर्ष सानो, हामी त्यति धेरै फरक त होइन एज होइन, त्यही 1-2 वर्ष सानो 2-3 वर्ष सानो त्यस्तो उमेरको भाइहरू थियो त्यति बेला। अनि पोखराको नजिकै पिकनिक खान जाउँ भन्ने बेलामा त्यति बेलाको अब यो पानीको स्रोतहरू सबै सुविधा सजिलो भनेर हामी घट्टे खोला जाने भन्ने कुरा भएर घट्टे खोलामा पिकनिक खान आयो। करिब दिउँसोको त्यही 1-2 बजेको टाइममा हामी घरबाट निक्लेको थियौँ।
हजुर
अनि घट्टे खोला आइपुग्दाखेरि अब यहाँ बगरबाट घट्टे खोला पुग्नलाई त त्यति टाढाको कुरो होइन, आधी घन्टा अलमोस्टमा हामी आइसकेको थियो। आएर अनि त्यो पुल, घट्टे खोलाको त्यो पुलबाट माथिपट्टि जुन माथिबाट खोला आइरहेको छ त्यो खोलाको साइडमा चाहिँ त्यहाँ त्यति बेला चाहिँ चौर थियो, अहिले चाहिँ त्यहाँनिर त्यो खोलाले अलिकति त्यो चौरहरू बिगारेर त्यहाँको रूपै अर्को भएर रहेछ,
अहिले त धेरै नै परिवर्तन भएको छ हुन्छ।
धेरै नै परिवर्तन भएको छ। त्यति बेला चाहिँ
हामी अघि गएको थियौँ, हेरेको थियौँ त्यो ठाउँहरू पनि होइन।
हजुर त्यो पुलदेखि थोरै माथि चाहिँ त्यस्तो थियो, त्यो दायाँतर्फ जानेमा।
दायाँतर्फ जाने त्यो रोड पनि त्यस्तो थिएन पहिला।
अनि रोड थिएन, त्यस्तो थिएन नि त्यति बेला त, सानो गोरेटो मात्रै हिँड्ने थियो। त्यो गरेर अनि हामी तल चौरमा झरेर त्यति बेला अब एकदम शान्त राम्रो थियो मौसम, चौरहरू होइन।
हजुर, त्यो पुल वरिपरि घरहरू थिएन सर त्यति बेला?
अनि थिएन, त्यो पुल आउनुभन्दा अगाडि त्यहाँ 3-4वटा टिनको सानो छाप्रोहरू थियो त्यति बेला होइन, धेरै पहिलाको कुरा।
हजुर
अनि ठाउँमा पुगेपछि हामीले सबै सामानहरू राख्ने मिलाउने यताउति गरेपछि अनि चिया खाएपछि अनि कोही दाजुभाइहरू काटकुट गर्ने, कोही तरकारी काट्ने, कोही के गर्ने, सबैले आफ्नो आफ्नो काम डिभाइड गरेर हामीले काम गर्दै थियौँ। अनि लगभग अब पिकनिक भनेपछि अब माछा मासुको त अब त्यो चलन भइ नै हाल्ने भयो, त्यो पनि थियो हाम्रो साथमा नै।
हजुर।
अनि हामी दुई तिनजना दाजुभाइहरू चाहिँ चिया खाइसकेपछि लगभग त्यही 5 बजे 5:30 बजेको समयमा चाहिँ हामी खोलामा तरकारीहरू धुनलाई गयौँ। अनि धोएर एकदम शान्त थियो त्यो टाइममा त्यो मुमेन्ट। अनि मासु पनि थियो त्यसमा साथसाथै, भेजिटेबल र अनि मासु सबै लिएर गएको थियौँ काटेको चिजहरू।
तरकारी भन्नाले मासु।
अनि पखालेर आयौँ। आएपछि अनि बस्यो अनि पकाउन सुरु गऱ्यो। अब त्यति बेला मैले नै पकाएको हो, अनि भाइहरूलाई हेल्प गर्न लगाएर अनि हामीले दाउराकै चुलोमा त्यति बेला चुलो ढुङ्गाको बनाएर अनि दाउरा हालेर अनि त्यसरी हामीले पकाइयो। पकाएर सकिसकेपछि अनि लगभग अब 7:30 8को टाइम भएको थियो त्यति बेला।
यो कुन महिना थियो सर?
यो त्यही पुसतिरको होला, मङ्सिर पुसको कुरा हो यो।
मङ्सिर पुसको होला, किन देउसी भैलोको पिकनिक भनेपछि त।
दौँसी भैलोको पिकनिक हो, मङ्सिर पुसतिरकै कुरा हो।
हजुर।
अनि त्यसरी खानाहरू सम्पूर्ण पकाएर भ्याइसकेपछि चाहिँ अनि हामी ल नाचौँ भन्ने सल्लाह भयो। अब त्यति बेला स्पिकरहरू घरबाटै बोकेर गइएको थियो, अब त्यो रिलको क्यासेटको जमानामा। अनि त्यसरी बजाउने, बजाएर अनि नाच्दै थियौँ। अनि नाच्ने क्रममा हामी सबै दाजुभाइहरू यसरी गोलो हुँदै अब त्यो गीत अनुसारको अब गोलो भएर सरर मिलेर नाच्दै थियौँ। नाच्दा नाच्दा एकजना भाइ चाहिँ लोट्नु भयो क्या, लोट्यो ऊ।
उहाँको नाम?
ऊ त अहिले विदेशमा हुन्छ, विनोद हो उसको नाम, अहिले ऊ युकेमा छ होइन।
ए, कहाँ हुनुहुन्छ उहाँ अहिले? ए, युके हुनुहुन्छ।
अनि नाच्दा नाच्दा ऊ लोट्यो पहिला। अनि लोटेपछि अब त्यो शीत शीत भएर चिप्लेर लोट्यो होला, अब त्यहाँ पकाएको ठाउँमा अलिअलि हिलो पानी त भइहाल्ने भयो, त्यो भएर अनि उठाइयो। उठाएको अनि फेरि आधा राउन्ड जति घुमेपछि अर्को भाइ फेरि चिप्लेर लोट्यो, फेरि ऊ पनि त्यसरी नै लोट्यो। लोट्दाखेरि अनि फेरि उठेर नाच्यो। अब त्यति बेलासम्म हामीलाई त्यस्तो केही शङ्का भएको छैन, त्यही चिप्लो भएर जमिनको कारणले गर्दाखेरि ब्यालेन्स नभएर लोट्यो होला भन्ने भयो।
हजुर।
अनि उमेर पनि सानसानो, अब हामीले त्यति बेला दारू पानी खाने भन्ने त्यस्तो मादक पदार्थहरू पनि केही पनि सेवन गर्ने उमेर पनि भएको थिएन, गरिन्थेन, सबै सानसानो भएपछि त्यस्तो थिएन वर्षको उमेरमा।
सबै सानसानो होइन, सबैको उमेर भनेको त्यही 16-17 वर्षको होइन?
अनि नाच्दै जाँदा फेरि त्यो दोस्रो भाइ पनि लडेपछि हामीले उठाएर फेरि नाचियो।
हजुर
नाचेपछि त्यो पहिलाको भाइ फेरि पनि ढल्यो। ढलेपछि अनि उसलाई उठाउँदाखेरि त ऊ त अलिकति एग्रेसिभ हुन थाल्यो होइन, उसको अलिकति त्यो हाउभाउ नै चेन्ज भयो, अचानक उसको चेन्ज भयो, उसलाई त त्यो भित्रबाट बढ्दै गएको रहेछ।
हजुर। ए, अचानक चेन्ज भयो अब। ए
अनि नाच्दा नाच्दा अनि हामीले म्युजिक रोक्यो। म्युजिक रोक्न साथ उसले त भन्यो, ऊ त्यो हामी जता तरकारी पखाल्न खोलातिर गइएको थियो त्यतातिरबाट उसले ऊ मलाई एकजना कसले बोलाएको छ, म जान्छु छटछट भनेर ऊ एकदमै जोसिँदै गयो। ओहो, अनि उसको त्यो क्रियाकलाप देखेर अरू सानसानो उमेरको भाइहरूको त त्यसै एकदमै आश एकदम होपलेसै भयो जस्तो भयो, उनीहरू आत्तिए, डरायो, सबैले दाइ दाइ के भयो के भयो के भयो भन्छन्। अब त्यस्तो स्थिति भयो, माहौलै एकदमै उत्तिखेर तुरुन्त विदिन 2-3 मिनट, 2 मिनट पनि भएको थिएन होला, त्यो भित्रमा त्यो माहौलै पुरा एकदमै चेन्ज भयो, एकदम भयावह स्थिति भयो हाम्रो।
त्यो लडेको एकजना मात्रै हो?
दुईजना लटे, अर्को पनि लट्यो।
ए, पछि अर्को पनि लड्यो।
अनि अर्को भाइ मनोज हो, ऊ पनि बाहिरै छ, ऊ अहिले अस्ट्रेलियामा छ।
अर्को उहाँको नाम चाहिँ के, कुन ठाउँ हुनुहुन्छ अहिले? अस्ट्रेलिया हुनुहुन्छ होइन? हजुर।
अनि त्यस्तो भएपछि अनि भाइहरूलाई उठाएँ। अनि ऊ चाहिँ एकदमै मलाई बोलायो, केले बोलाएको छ केले बोलाएको छ, म जान्छु छोड्नु मलाई भनेछ। अनि मैले समातेछु, अनि अरू भाइहरूलाई पनि समात्न लगाएको छु। ऊ एकदमै बल निकालेछ भित्रबाट, जान्छु जान्छु भनेछ, अब छोड्नु त भएन, के भएको भन्ने भयो।
अनि त्यसपछि त अर्को भाइ काम नलायो, अर्को भाइ पनि काम नलायो। त्यो माहौल त त्यहाँ त झन् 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 खराब हुँदै गयो। त्यो बाँकी रहेको भाइहरूको सबैको होस उडिसकेछ।
ए
म चाहिँ के भएर कसरी अब उनीहरूलाई सम्हाल्न पर्ने जिम्मेवारी म माथि आएको, मैले त्यो डराउने मौका नै पाइनँ कि उनीहरूले त्यो गर्दाखेरि।
हजुर।
अनि त्यो आडामा त्यो चुलो त हामीले दाउरा बालिराखेको थियो। अब नाइटको पिकनिक गएको, क्याम्प फायर गर्ने भनेर दाउरा धेरै नै थियो, खाना पाकिसके पनि त्यो चुलोमा दाउरा राखेर हामीले आगो बालिराखेको थियौँ।
हजुर।
अनि त्यसो भएपछि अनि मैले चाहिँ के मलाई त्यति बेला अचानक के बुद्धि आयो, झ्याप्प एउटा बोलिरहेको अगुल्टो थुतेर त्यो जुन सुरुमा ढल्ने भाइको चाहिँ मैले ढाडमा ड्यामकी ड्याम आगोसहित हाने।
ए
हानेपछि अनि त्यो भाइ ठन्डा भयो एकछिन, सेलायो। ऊ सेलायो, ल सेलाएपछि अनि ऊ बोल्न छोडेको, उसले मलाई उताबाट बोलायो भन्न छोड्यो। छोडेपछि अनि यहाँको माहौल अब बस्ने स्थिति छैन भन्ने भएपछि अनि ल भाइहरू अब हामी यहाँ बस्नुहुन्न, तुरुन्त हामी यहाँबाट उठाउँ, उठेर अनि जाउँ उता बाटोतिर जाउँ भन्ने भयो। अनि हामीले पकाएको सबै सम्पूर्ण खाना जति त्यहीँ नै घोप्टाइयो। अनि आफ्नो सामानहरू बोकेर, भाँडाहरू अनि गुन्द्रीहरू म्याटहरू थियो त्यो बोकेर अनि हामी पारी आइयो। अब त्यो भाइहरूले चाहिँ त्यति बेला प्रत्यक्ष उनीहरूले देखे, त्यो देख्नेहरूले उनीहरूले देखिरहेछ के केले बोलाइ, उनीहरूले सेतो थियो, उताबाट यसरी इसारा गरेर बोलाइरहेछ भन्थ्यो।
ए उनीहरूले देखेकोमा कस्तो देख्यो भन्थ्यो उनीहरूले? ए सेतो केटा थियो केटी थियो केही भनेको थियो?
त्यस्तो के भन, तर उनीहरूको भनाइअनुसार केटा नै हुनुपर्छ होइन, सेतो मान्छेले मलाई बोलाएको छ म जान्छु, ऊ बोला बोला हातले बोलाइरहेको छ जान्छु भनेको एकोहोरो त्यही मात्र भनिरहेको थियो।
ए ए ए ए
अनि त्यो भएपछि अनि हामी पछि राति लगभग विदिन 8:30-9 बजेको टाइममा त अनि हामी त्यो खोलाबाट उत्रेर सबै सामान ल्याएर अनि त्यो पुलभन्दा तलपट्टि हाइवेमा त्यो साइडमा टिनको कटेरहरू थियो त्यति बेला पसल भएको, तिनीहरू त बन्द भइसकेको थियो। अनि हामी त्यही होटलको बाहिरको पिँढीमा रातभरि बस्यो गुन्द्री ओछ्याएर। अनि भोलिपल्ट चाहिँ अनि राति केही भएन। त्यसपछि त्यो उनीहरूलाई आफू एक आपसमा डराउने कुरा मात्र गरियो बस्यो। अनि भोलिपल्ट उज्यालो भएपछि फेरि अलिकति तल गएर खोलाको पारी फेरि पिकनिक त कम्प्लिट गर्ने भन्ने कुरा भयो। भोलिपल्ट त लगभग सबैलाई नर्मल थियो। नर्मल भएपछि अनि पिकनिक खाइयो। अनि दिउँसो पिकनिक खाएर सकिएपछि लगभग 2-3 बजेको टाइम थियो। म चाहिँ कामले ल भाइहरू अब सबै ठिकै छ कि तिमीहरू पिकनिक खाएर घर आऊ, म चाहिँ काम पऱ्यो, म काठमाडौँ जानुपर्ने भनेर म निक्लेँ।
भोलिपल्टको पिकनिक चाहिँ कहाँ गर्नुभयो सर?
त्यो घट्टे खोलाको जुन हामी राति बास बसेर बिताइयो नि, त्यसको त्यहाँ पछाडिपट्टि पनि चौर छ कि अझै पनि त्यहाँ त पिकनिक खान्छन् अहिले पनि, त्यहाँ त्यो चौरमा पिकनिक खाइयो।
हजुर। ए ए ए
अनि भोलिपल्टको टाइममा चाहिँ अरू 2-3 टोली नै त्यो हाम्रो आडामा पिकनिक खाइराख्नु भएको थियो होइन।
ए ए
अनि म चाहिँ काठमाडौँ गएँ। यता भाइहरू चाहिँ पिकनिक खाएर घर फर्किएपछि अनि भोलिपल्टबाट त यिनीहरूको स्कुल भयो। अनि कोही चाहिँ घरमै काम्ने, कोही क्लासमा काम्ने, चिच्याउने, कराउने, 3-4 जनालाई यस्तो भयो।
ए
क्लासमा के के बोल्यो भने उनीहरूलाई पनि थाहा नहुने त्यस्तो अवस्थाको उनीहरूलाई त्यो बिमार चाप्दै गएछ।
ए
यहाँ आएपछि अनि पछि चाहिँ आफ्नो आफ्नो फ्यामिलीले उहाँहरूलाई अब के के उपचार गरेर चाहिँ अनि पछि यसरी ठिक भयो। धेरै लामो समय लागेको थियो कि ठिक हुन पनि, लगभग 1 महिना जति नै त्यो भाइहरूलाई चाहिँ धेरै दुःख पायो बिचरा।
ए अनि के भयो उहाँहरूको ट्रिटमेन्ट चाहिँ त्यो मेडिकल ट्रिटमेन्ट भयो कि धामी झाँक्रीसँग?
मेडिकल ट्रिटमेन्ट भएन, यो धामी झाँक्रीबाट नै गराउनु भयो काकाहरूले, धामी झाँक्रीबाट नै यसको उपचार गराएर भाइहरूलाई चाहिँ पछि अनि शान्त बनाउनु ठिक गर्नुभयो।
ए हजुर।
त्यस्तो अनुभव चाहिँ भयो। मैले चाहिँ त्यति बेला तत्काल आफ्नो आँखाले प्रत्यक्ष केही देखिनँ, तर भाइहरू सबैलाई भएको चाहिँ म प्रत्यक्ष त्यहाँ देखिरहेको छु कि त्यस्तो स्थिति भयो।
ए सुरुमा एकजनालाई
सुरुमा एकजनालाई भयो,
कसरी लड्यो भने उसको भनाइअनुसार
ऊ यसरी गोलो भएर नाच्दै थियौँ, लरक्क लर्केर दुइटै खुट्टा चिप्लेर भुक्लुक्क भुइँमै थेचारियो क्या बस्यो।
तपाईँले त्यो देख्नुभयो, तर उसको भनाइमा चाहिँ ऊ कसरी लडेको थियो?
उसले भन्दा पनि उसले त खास केही नै भनेन, उसलाई त लोटेको पनि लगभग थाहा छैन, लोट्यो उठाइदिएछौँ। फेरि अर्कोचोटि सेकेन्डचोटि दोस्रो व्यक्ति लोट्दाखेरि ऊ पनि लोटेछ, दुवैजना उठे। अनि त्यसपछि त उसलाई हुने गर्दा गर्दा अरू पनि काम्न थालेपछि त अनि माहौल त त्यहाँ त एकदमै भयावह स्थिति भइहाल्यो नि।
ए अनि यो चाहिँ एउटा तपाईँले प्रत्यक्ष त्यो भाइहरूसँग घटेको घटना, त्यो घट्टे खोलाको देख्नुभयो होइन?
हजुर
अब टिकटक मार्फत अहिले धेरैजनाले हामीलाई आफ्नो अनुभवहरू सुनाउनुहुन्छ र हामीसँग मसँग यस्तो अनुभव छ भनेर उहाँहरूले हामीसँग माझ यो आफ्नो अनुभव राख्नको लागि भन्नुहुन्छ र हामी कन्ट्याक्ट गर्छौँ, उहाँहरूसँग आउँछौँ।
हजुर
तपाईँ पनि हामीसँग टिकटक मार्फत नै जोडिनु भयो होइन। यसरी नै थुप्रै विभिन्न ठाउँको हुनुहुन्छ। म्याक्सिमम् दर्शकहरूले स्याङ्जाको मात्रै घटना भयो भन्नुहुन्छ। हुन त हामीसँग त्यहाँ धेरै ठाउँको घटनाहरू छन् होइन, अलिक बढी स्याङ्जाको हुन्छ, किनभने हाम्रो त्यो आफ्नो लोकल ठाउँ भएको भएर त्यहाँ हाम्रो बढी कनेक्सन हुने भएर नै हामी त्यो ठाउँको कथाहरू राख्न पाउँछौँ। अन्यत्रको समस्या के भइदिन्छ भने यस्तो घटनामा सबैजना खुलेर आउन चाहन्नन् होइन, गाह्रो हुन्छ अलिकति, अनि अलि सबैजना त्यसरी खुल्न सक्दैनन्। तपाईँले जसरी साहस लिनुभयो आफ्नो भन्नको लागि होइन, साहस देखाउनु भयो, त्यसरी अहिले धेरैजना खुलेर आइराख्नु भएको छ। अब भविष्यमा हामी विभिन्न ठाउँको घटनाहरू ल्याउने छौँ। यही क्रममा तपाईँसँग यो एउटा घटना भयो, अब अर्को पनि त्यस्तो कुनै घटना छ तपाईँसँग?
छ मसँग त। योभन्दा अगाडि, यो घटनाभन्दा अगाडि मेरो त खोइ अब सिक्वेन्स त्यस्तो हो कि के हो संजोग है, मेरो यो जीवनमा चाहिँ 3-4 वटा यस्तो अनुभव छ, त्यसमा चाहिँ प्रत्यक्ष मैले देख्न पाइनँ।
हजुर।
अर्को योभन्दा थोरै अगाडि लगभग 1-1.5 वर्षको अगाडिको कुरा हो। यो बागलुङ हाइवे भर्खर पिच भएको थियो, कतै पिच थियो कतै थिएन, त्यो टाइमको कुरा।
हजुर। हजुर।
हामी चाहिँ बेलुका बाइकमा यसै 7:30 बजेको टाइममा बाइकमा एकजना दाई हुनुहुन्थ्यो, काकाको छोरा, अनि उहाँ र म त्यति बेला अब बाइक चलाउने उमेर त थिएन मेरो।
हजुर।
एकजना काका हुनुहुन्थ्यो।
कहाँ हुनुहुन्थ्यो काका?
काका यहीँ बगरमै बस्नुहुन्थ्यो, यहीँ बगरकै हुनुहुन्थ्यो।
ए, उहाँको नाम भन्न मिल्छ?
उहाँको महलाल हो नाम।
हजुर?
महलाल हो।
ए, महलाल। उहाँ काकाको।
काकाको। उहाँलाई चाहिँ आइसबर्ग बियरमा चाहिँ बाइक परेको थियो कि त्यति बेला।
कुन बाइक थिए?
Hero Honda.
Hero Honda.
Hero Honda है। त्यति बेला बाइक बियरमा बाइक पर्ने त धेरै ठुलो कुरा भयो।
हजुर।
अनि काका चाहिँ उहाँ काका र त्यो दाइ चाहिँ मेरो बुवालाई भेट्न हाम्रो घरमा आउनुभएको।
हजुर।
अनि बुवा र काका घरमा गफ गरेर बसेको बेलामा जाऊँ न त दाजुभाइ यसो ह्याङ्जातिर घुमेर आऊँ भनेर हामी दाजुभाइ निक्लेको।
हजुर।
निक्लेर अनि माथि आएपछि यो जौवारीभन्दा थोरै माथि यो याम्दी खोला र सेती खोलाको दोभान छ क्या त्यहाँ सर।
हजुर।
त्यो दोभानको बिचमा हामी आइपुग्दाखेरि चाहिँ यति धेरै एकैचोटि 200-300 वटा बच्चाहरू रोएको आवाज आयो। हाम्रो बाइक हिँडिरहेछ मजाले, एकदम बच्चाहरू रोएको आवाज आयो, त्यति धेरै, त्यति धेरै सङ्ख्यामा ग्रुपमा रोछ है।
बच्चाहरू? ग्रुपमा रोछन्? लगभग कति उमेरको बच्चा जस्तो?
सानो के त्यो 2-3 वर्षको बच्चाहरू हुन्छ नि, शिशुहरू क्या, एकदमै कस्तो कस्तो स्वर निकालेर पुनै रोएको त रोएकै आवाज आएको छ, तर रुने नि त्यो लाउड लो यस्तो गरेर के कसरी रोयो। अनि हामी त जिरिङ्ग भयो। अनि मैले दाइ दाइ जाम जाम सिधै माथि जाम भनेको झ्याप्पै बाइकको स्टार्ट बन्द भयो। त्यो आवाज आउन साथ, रोएको आवाज आउन साथ बाइकको स्टार्ट झ्याप्पै बन्द भयो। इन्दा बन्द भएपछि अबको हामी के गर्ने, हामी त म त पछाडि बसेको छु, दाइलाई चराइ पछाडि ठहरा। अब दाइ पनि सुनिराख्नु भएको छ, चलाउने पनि सुन्नुभएको छ।
दाइले पनि सुन्नुभएको छ?
अनि बाइक स्टार्ट रोकेपछि अब माथि नजाऊँ फर्क्यौँ भन्ने कुरो भयो। फर्क्यौँ भनेपछि म चाहिँ झरेँ, बाइकबाट झरेँ। दाइले चाहिँ हिनालेर बाइक मतलब त्यस बसेर खुट्टाले घुमाउनु भयो, स्टार्ट नगरिकन बाइक फर्काउनु भयो। दाइले बाइक फर्काउँदै हुनुहुन्थ्यो, म चाहिँ बाटोमा झरेको भएर मैले अनि पछाडि माथितिर हेरेँ। हेर्दाखेरि चाहिँ एकजना मान्छे उताबाट आइरहेछ, सेतै छ सर कलर है। ऊ चाहिँ जति हाम्रो नजिक आइपुगेछ उति अग्लो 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 हुँदै गएछ है।
हजुर।
अनि मैले उता हेरेँ, दाइले त त्यो देख्नु भएको छैन, दाइ त बाइक फर्काउँदै हुनुहुन्थ्यो। अनि बाइक दाइले ठ्याक्क फर्काउनु भयो, लगभग कति 15 फिट जतिको डिस्टेन्समा त्यो मान्छे मेरो नजिक आइसकेछ होइन। एकदमै लगभग त्यो मेरो नजिक आयो, त्यहाँनिर आइपुग्दा त 25-30 फिट अग्लो भइसकेछ कि त्यो मान्छे, त्यति अग्लो भयो। म त जिरिङ्ग डराएँ है, सेतो लगाएको छ के हो के हो। अनि दाइले बाइक फर्काइसक्नु भएको छ, म त स्टार्ट नहान्दै झ्याप्पै गरेर सिटमाथि चढेर दाइलाई अँगालो मारेँ। अनि फर्चुनेटली के भयो भन्दा त्यो नयाँ बाइक एकै किकमा स्टार्ट भइदियो क्या। स्टार्ट भइदियो, स्टार्ट भएपछि अनि हामी स्पिड कुदाएर अनि घर आइयो। घर त धेरै टाढा थिएन, त्यहाँबाट त 5 मिनटमा त घरमा आइन्थ्यो, धेरै टाढा नि पुगेको होइन घरबाट। त्यहाँ चाहिँ त्यो लगभग 7:45तिरको टाइम भएको थियो, 7:30देखि 8 बजीभित्रको बिचमा भएको घटना हो यो चाहिँ, एउटा त्यो अनुभव छ सर। त्यो पनि कस्तो भन्दा हामी यो यो हामी एसएलसी दिने टाइम भनेपछि यो 53 सालको घटना हो सर।
कहिलेको घटना थियो? हजुर।
53 सालको घटना हो। एसएलसी दिनको लागि अब त्यति बेला त्यो दिन उमेरमा रातभरि पढ्यो भने के के नपढान्थ्यो भनिन्छ, जानिन्छ भन्ने त्यही त होला नि है।
अनि त्यो भएर रातभरि पढ्नलाई हाम्रो घरमा साथी आउनुभएको थियो, साथी र म बसेको थियौँ। अहिले त त्यो साथी विदेश हुनुहुन्छ। ऊ साथी र म रातभरि बसेर पढेको थियौँ। त्यस्तै 12, 12:30तिरको कुरा हो। पुरा अनि हामी त भित्र पढिरहेको थियौँ। अनि घरमा त ग्रिल थियो के अरे, त्यति बेला त झ्यालको माथि ग्रिल हुने के अरे, ग्रिलबाट हेर्न मिल्ने के अरे, घरिघरि हेर्ने, घरि आफै पनि निक्लिएर बाहिर आउने जाने गरिरहेको थियो। अनि ढोका बन्द थियो, हामी भित्र पढिरहेको थियौँ। टिङ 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 घन्टी बजाउँदै घोडा हिँडे जस्तो हामीले आवाज सुन्यौँ।
हजुर, यो कहाँको घटना सर यो?
यो यहीँ बगर सिम्पानीकै घटना।
बगर सिम्पानीमा?
सिम्पानीमै घट्यो, घरकै अगाडि भएको घटना हो। अनि हामी चाहिँ त त्यस्तो घन्टी बजेको सुनेपछि त के हो के हो भन्ने भयो, चासो भयो त्यो उमेरमा है। अनि अलग्ग हामी त्यो टेबलमा चढेर त्यो ग्रिलबाट हेरेको त सेतो, पुरै सेतो छ है। घोडामा बस्ने मान्छे नि सेतो छ, घोडा पनि सेतो छ, हातमा घन्टी लाएर टिङ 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 बजाउँदै हिँडेको देखेको। अब त्यो के चिज हो के हो त्यो थाहा भएन, तर देख्न चाहिँ प्रत्यक्ष आँखाले त्यसरी देखिएछ।
मान्छे पनि सेतै छ?
मान्छे पनि सेतै छ, पुरै सेतो कपडा लगाएको छ, नर्मल मान्छे जस्तो छैन।
छैन।
उसको त्यो ड्रेस, घोडाहरूको त्यो डेकोरेसन अलिक फरक टाइपकै छ, एकदम घोडा नि अग्लो अग्लो है, अनि सेतै कपडा लाएर एकदमै अर्कै पारामा आफ्नै धुनमा हिँडिरहेछ कि घन्टी बजाएर।
अनि त्यो घोडा सँगसँगै कुकुर थियो कि थिएन?
थिएन सर।
कुकुर थिएन।
केही थिएन, सिर्फ मान्छे अनि घोडा घन्टी बजाउँदै हिँडेको थियो।
कस्तो भनिन्छ नि त्यो झाँक्रीहरू, अयर भन्छ नि, अयर झाँक्री चाहिँ त्यसरी घोडामा हेर्दा चाहिँ सेतो कुकुर पनि सँगसँगै हुन्छ भन्छ नि, होइन? भनेपछि त्यसमा चाहिँ
हामीले चाहिँ देख्दाखेरि चाहिँ घोडा मात्रै थियो, कुकुर थिएन सर।
ए, घोडा मात्रै थियो, कुकुर। राति कति बजेको समय थियो अरे?
त्यही 12 बजेपछि नि हो, 12, 12:30तिरको कुरा हो।
त्यो अनि तपाईँले हेर्नुभयो त्यो कता गयो, कताबाट आएको थियो, कता गयो?
त्यो तल गयो, अलिकति तल गएपछि फेरि त्यो गाईघाटतिर जाने बाटो छ, अनि त्यता गयो त्यो।
ए, गाईघाटतिर चाहिँ गयो त्यो?
गयो हजुर। त्यता त अनि सेती खोला छ के अरे तल, अनि त्यता झऱ्यो। अनि हामी चाहिँ अनि त्यो रातभरि निक्लेन, डराएर रातभरि बाहिर निक्लेन।
यो घटना तपाईँकै घर अगाडिको घटना?
हजुर।
तर तपाईँले योभन्दा अगाडि त कहिले पनि यो घटनाको सामना गर्नुभएको थिएन, यस्तो देख्नुभयो?
थिएन, यो पहिलोचोटि त्यही नै थियो। र अरू त मेरो अनुभवमा प्रत्यक्ष रूपमा मैले भोगेको त एउटा चाहिँ हाम्रो टिममै हो त्यो भएको चाहिँ।
हजुर।
त्यति बेला हामी बिहान बिहान रनिङ गर्न जाने भन्ने त्यो थियो। यो 10 पढ्नुभन्दा अगाडि त्यही 51-52 सालतिरको कुरा होला। रनिङ गर्न जाने कुरो थियो। अब त्यो उमेरमा अब त्यस्तो अलार्म सलार्म भन्ने हुन्थेन है। बाआमालाई उठाइदिनु, म भोलि बिहान यति बेला रनिङ गर्न जाने हो भनेर त्यसरी सुत्ने चलन थियो के अरे।
हजुर।
अनि एक दिन चाहिँ एकजना साथी चाहिँ उठेर आयो बोलाउन।
हजुर।
हाम्रो चाहिँ जो पहिला उठिन्छ अनि त्यो को को रेगुलर गइराखिन्छ तिनीहरूको घरमा गएर खबर गर्दैछ, उठाइदिएपछि उठेर तयार हुने, अनि उसको घर गएर उसलाई उठाइदिने, ऊ तयार हुँदै गर्थे, त्यस्तो थियो। जो पहिला उठ्थ्यो त्यसले उठाउने थियो।
त्यो दिनमा तपाईँलाई उठाउन को आएको थियो?
मलाई उठाउन त्यही एकजना साथी हुनुहुन्थ्यो, अहिले त उहाँ हुनुहुन्न, होइन?
ए, हुनुहुन्न भन्नाले बित्नुभयो।
उहाँ बितिसक्नु उहाँ बलबहादुर हो।
उहाँको नाम के थियो? बलबहादुर।
उहाँ बितिसक्नुभयो। अनि उहाँ चाहिँ साथी उठाउन आउनुभयो। आएपछि मलाई उठाउनु भयो, अनि मेरो घरको अगाडिको साथीलाई उठाउनु जानुभयो। अनि उठाएर आएपछि अनि त्यो हामी सबै जम्मा हुने एउटा त्यो टोलमा एउटा ठाउँ थियो कि, अनि उहाँ चाहिँ त्यहाँ आएर बसिराख्नु भयो। अनि साथीहरू आउँदैछ भनेर तनाक तुनुक गर्दै आउनुभएको छ। अनि कोही पनि साथीहरू किन उठेन भन्ने भयो उसलाई। अब मतलब 5-7 मिनटमा आइपुग्नु पर्ने साथीहरू 10-12 मिनट भइसक्दा पनि कोही पनि आएन भन्दाखेरि अनि उसलाई नै अलिकति केही भयो होला। अनि ऊ त्यहीँ उठिसकेपछि तनाक तुनुक गर्दै थियो। अनि एकजना मान्छे तलबाट आएछ, ऊ बाटो हिँड्ने मान्छे आएछ। आएर अब घडी सोध्नु पऱ्यो कति बजे रहेछ र कोही पनि आएन भनेर भनेपछि उसले घडी त्यो मान्छेलाई सोधेछ, कति बज्यो भनेर आडामा गएर सोध्यो। ऊ त्यो मान्छे चाहिँ नबोलिकन गयो रे, केही एन्सरै दिएन रे क्या, आफ्नै सुरमा ऊ हिँडिरहेछ रे। अनि किन बोलेन भनेर ऊ त एकदम ऊ भयो। अनि त्यति अब पाको उमेर पनि होइन नि त त्यो टाइमको। अनि ऊ केही पनि भनेन, अब कोही मान्छे होला आफ्नो सुरमा हिँड्यो होला भन्ने भयो। अनि ऊ चाहिँ त्यो बाटोभन्दा साइडमा हो के अरे त्यो उभिराखेको पहिला त्यो एक्सर्साइज गरेर तन्केको ठाउँ।
हजुर।
अनि त्यहाँ आएर हेरेँ किन यो मान्छे बोलेन भनेर हेर्दाखेरि त त्यो मान्छे जति गयो अग्लो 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 हुँदै गएको थियो भन्थ्यो कि उसले। हामी चाहिँ उठेर त्यहाँ पुगिसकेको थिएनौँ। हामी पुग्नुभन्दा अगाडि उसको अनुभव चाहिँ तत्काल हामीलाई त्यो दियो। अनि पछि चाहिँ घर आएर अनि ऊ त्यो दौडिँदै घर आएछ के अरे, अनि कोही पनि आएन ऊ त। अनि त्यो मान्छे अग्लो देखेपछि त उसको नि होस उड्यो, दौडिँदै घर गएर अनि हेर्दाखेरि 12:15 हो कि 12 बजेर 15 मिनट 10 मिनट यस्तै कति गएको थियो अरे। ऊ चाहिँ गहिरो निन्द्रामा परेछ। अनि झ्याप्प निन्द्राले छोड्दा चाहिँ बिहान भयो भन्ने सोचेछ। सोचेर अनि टाइम नहेरिकन सबै साथीहरूलाई उठाउन हिँडेछ। हामी चाहिँ गहिरो निन्द्रामा डुबिराखेको रहेछ, हामी उठ्न ढिलो भयो, उठेन। ऊ चाहिँ त्यस्तो भएर अनि घर गएर घडी हेर्दा चाहिँ त्यसो भयो भन्थ्यो। अनि भोलिपल्ट हामीले अनि यो कुराहरू त्यहाँ छलफल गरेको थियौँ यस्तो।
उहाँले चाहिँ सुनाउनु भएको होइन सर? अनि त्यस्तै अब अरू पनि अनुभव छ कि छैन तपाईँ?
अरू त छैन सर खासै, लगभग यही नै हो मैले भोगेको, जे होस् प्रत्यक्ष रूपमा भोगेको यो दुई तिनवटा चाहिँ घटना मैले यो सम्बन्धीको छ सर, यही हजुर।
ए प्रत्यक्ष भोगेको होइन सर? अनि भनेपछि सर तपाईँलाई के लाग्छ, यो भूत प्रेतमा विश्वास लाग्छ?
अब यो देख म खुदै आफैले भोगेको छु, अब कसरी होइन छैन भन्ने होइन।
हजुर।
अब छ भनेर डराएर हिँड्ने ऊ पनि भएन है, बस्ने कुरो भएन।
डराएर घरमै बस्ने कुरा भयो।
हिँड्दाखेरि संजोगवश कोहीले कसलाई भेट्ने, कहिले कता भेट्ने भन्ने कुरा हो। सबैले सबै उसलाई पनि भेट्दैन होइन, त्यही टिममा पनि कसैले देख्ने कसैले नदेख्ने हुँदो रहेछ होइन, एउटै टिममा पनि। अब यो सबै अब के हो, अब यो चिज त अब होइन।
अब मान्छेले भन्छ नि जस्तो त्यो ठाउँमा ल घट्टे खोलाकै कुरा गरौँ, धेरैजनाले कमेन्टमा भन्नुभएको छ त्यो घट्टे खोलामा मैले यस्तो भेटेँ, मैले उस्तो भेटेँ, धेरैजनाले आफ्नो अनुभव सुनाउनु भएको छ। कसरी के भन्छन् भने म त्यो बाटो हिँड्छु, कति हिँडेछु, मलाई डराउँदैन। अब भूतप्रेत भन्ने कुरा सधैँ मान्छेलाई कुरेर एकै ठाउँमा कुरेर सधैँभरि त्यही ठाउँमा डराउनु दिने त होइन, होइन? चियान डाँडामै सुत्दाखेरि पनि मेरो आफ्नो अनुभव पनि छ। म धेरैपटक चियानमै पनि हामी बसेछौँ, क्याम्पिङ गरेर बसेछौँ। त्यति बेला हामीले भूत देखेनौँ। हुनसक्छ त्यो चियान डाँडामा भूतले कहिले पनि तर्साउँदैन, त्यो ठाउँमा त्यस्तो खालको आत्मा घुम्दैन भने कुनै ठाउँमा चियानै छैन, नर्मल ठाउँ छ, त्यहाँ चाहिँ भेटिन सक्छ।
घुम्दैन भेटिन सक्छ। हो, यो त हो।
अनि वनमा भनेको वन हुँदैमा डराउनु दिने त होइन नि त, तर्साउनु दिने होइन वन हुँदैमा, त्यो वनमा त्यो आत्मा नहुन पनि सक्छ, अनि त्यो आत्मा एकै ठाउँमा सधैँ तर्साइराख्न पनि नसक्छ होइन।
होइन, भएर सक्छ।
तर कतिपय ठाउँ यस्तो हुन्छ जुन हन्टेड ठाउँ छ, विश्वभरि थुप्रै छ होइन, नेपालमा मात्रै होइन, त्यो युरोपमा, अमेरिकामा होइन, भारतमा जहाँसुकै छ तर्साउनु दिने ठाउँहरू होइन, हन्टेड ठाउँहरू, त्यहाँको प्रचलित प्रख्यात हन्टेड ठाउँहरू छ। अमेरिकाको व्हाइट हाउस नै कति चर्चित छ यो हन्टेड हाउसको रूपमा पनि होइन। भने हामीले अब कसैले विश्वास गर्छौँ, कसैले विश्वास गर्छ, त्यो आफ्नो ठाउँमा छ। तर यो एउटा रहस्य हो जसलाई संसारभरि मान्छेले आफूले देखेको दाबी गर्छन्, उहाँले आफ्नो अनुभव सुनाउनुहुन्छ। उहाँहरूको अनुभवलाई हामीले अविश्वास गर्ने हामीसँग पनि त आधार हुँदैन होइन। तपाईँले देख्नुभयो, मैले त्यसलाई कसरी अविश्वास गर्ने? तपाईँले आफूसँग भएका यस्ता एकदमै रहस्यमय रोचक घटनाहरू हामीसँग अनि हाम्रो च्यानल मार्फत लाखौँ दर्शकहरू हुनुहुन्छ जो रोचक मल्टिमिडिया हेरेर बस्नुहुन्छ, उहाँहरूसम्म पुर्याइदिनु भयो तपाईँको अनुभव र उहाँलाई केही जान्ने बुझ्ने मौका दिनुभयो, साथै एक प्रकारको मनोरञ्जन पनि दिनुभयो, जुन हामी सानो सानो हुँदाखेरि ठुला बडा अनि हजुरबुवा हजुरआमासँग सुनेर सुत्थ्यौँ होइन, त्यो छुट्टै खालको आनन्द हुन्थ्यो।
दिएको।
त्यो आनन्द मलाई अहिले पनि भूतको कथा सुन्दा त्यही आनन्द आउँछ। तपाईँसँग अहिले सुन्दै गर्दा पनि मलाई त्यो आनन्द आइरहेको छ। भनेपछि त्यो आनन्द पनि तपाईँले दिनुभयो है, त्यसको लागि हामी हाम्रो सम्पूर्ण टिमको तर्फबाट साथै सम्पूर्ण दर्शकको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै तपाईँको आगामी दिनहरू एकदमै सहज होस् होइन, सफलतातर्फ लम्कियोस् तपाईँको पाइलाहरू भन्दै हामी तपाईँसँग बिदा हुन चाहन्छौँ। नमस्ते, धन्यवाद।
नमस्ते।